बुढापाकाहरूले बाँच्नु मात्र पर्छ बाबु, चटकेहरूको चटक धेरै देख्न पाइन्छ भनेर भन्थे। आज फेरि एउटा नयाँ चटक देख्दैछु। यो चटक हो, रासोपाले फेसबुक र युट्युबलाई चाहिँ इमेल गरेर नेपालमा सूचीकरणको बारेमा जिज्ञासा राख्न चाहेको, लिन चाहेको भन्ने चाहिँ समाचार छ। अब सरकारले फेसबुकसँग कुरा गरिसक्यो। फेसबुकले उताबाट के के गर्नुपर्छ सूचीकरणको लागि, प्रोसेस के हो, प्रक्रिया के हो, डकुमेन्ट के हो भनेर उताबाट मगाइसक्यो। यता रासोपा भर्खरै मेल गर्दैछ, फेसबुक दादा हजुरको र हाम्रो कलर मिल्छ नि, के हो कुरा भनेर भर्खरै मेल गर्दैछ। अब सरकारले गरिसकेको काम फेरि गर्न मन लाग्छ भने अर्को एउटा काम पनि गरौँ, सी जिनपिङलाई पनि मेल गरौँ, केपी ओलीले के के बोले त्यहाँनिर तपाईँसँग भनेर चाइनातिर पनि मेल गरौँ, सरकारले गरिसकेपछि कुनै काम गर्न मन लाग्छ भने। त्यसपछि अर्को न्युज पनि देखेँ, यो न्युज प्रचण्डजीलाई साह्रै रिस उठेछ सामाजिक सञ्जाल बन्द गर्यो भनेर। चिटिङ चिटिङ चिटिङ, टिकटक बन्द गरे हामीलाई याद छैन, राम्रोसित याद छ, दुर्गा प्रसाईको डरले त्यो पनि। अनि अर्को कुरा चाहिँ अलिकति सबै कुरा चाहिँ रोइ कराई रोइलो गरिहाल्न पर्दैन। नर्मली सामाजिक सञ्जालमा हामी चाहिँ फोनमा कुराकानी गर्थ्यौँ, त्यो भाइबर जिउँदैछ। डकुमेन्ट सेयरिङ गर्थ्यौँ, फोटो सेयरिङ गर्थ्यौँ, भाइबर जिउँदैछ। मार्केटिङको लागि कुनै कुराहरू चाहिँ आफूले बोलेर सञ्जालमा राख्नुलाई टिकटक जिउँदैछ। त्यो बाहेक अरू प्लेटफर्म पनि छ तर पपुलर। अब त्यो एउटा स्ट्याटसको कुरा र पब्लिकली आफ्नो फोटो डिस्प्ले गर्ने कुराले अलिकति इफेक्ट गर्यो। मेलिङ सिस्टमहरू चलेको चाहिँ त्यति आत्तिरहन पर्छ जस्तो मलाई लाग्दैन। तर सरकारले गरिसकेपछि फेरि आफूले पनि काम गर्ने नयाँ चटक पनि आज हेर्न पाइयो, रमाइलो लाग्यो।